सोमबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगार र श्रम सम्बन्धी समस्याका विषयमा गरेको छलफलमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कँुवरले वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउने बताए। उनले सरकारले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूको सुरक्षा, परिश्रम र काम गर्न जाने देशको कानूनी श्रमिकको हितमा भए नभएको अध्ययन गरेर श्रम सम्झौता गर्ने वातावरण बनाउनु पर्ने बताए। मन्त्री कँुवरले नेपालले सबैभन्दा पहिला शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई उद्यमसँग र उद्यमलाई रोजगारीसँग जोड्न सके मात्रै श्रम क्षेत्रलाई व्यवस्थित गर्न सक्ने दावी गरे। उनले नेपाली श्रमिक विदेशमा कुनै सिप क्षमता बिना वैदेशिक रोजगारीमा गइरहेको भन्दै वैदेशिक रोजगारीमा जाने नेपालीले सिप र क्षमतामा विकास गर्न आवश्यक रहेको बताए।
हामीले हाम्रो श्रम बजारलाई व्यवस्थित गर्ने, हाम्रो श्रमिकहरूको सुरक्षा गर्ने र उहाँहरूले पाउने न्यूनतम पारिश्रमिक विदेशमा पनि पाउने र त्यो देशको न्यूनतम पारिश्रमिक कति छ त्यसको पनि अध्ययन गर्ने, त्यो अनुसार नै हामीले सम्झौता गर्ने। हामीले ब्लाइन्डली सम्झौता गर्ने होइन, त्यो देशको कानुन श्रमिकको हकहितमा छ कि छैन र उनीहरूले दिने पारिश्रमिकको न्यूनतम भोलुम के छ, ती कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ र श्रम सम्झौता गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। र त्यसैले अब अझै पनि मर्यादित र व्यवस्थित कसरी गर्ने भन्ने कुरामा हामी लागिरहेका छौँ। त्यो नीतिका साथ हामी अगाडि बढिरहेका छौँ। एजुकेसनलाई सिपसँग हामीले जोडौँ, हाम्रो नीति भनेको एजुकेसनलाई सिपसँग जोडौँ, सिपलाई श्रमसँग जोडौँ, श्रमलाई उद्यमसँग जोडौँ, उद्यमलाई रोजगारीसँग जोडौँ। यी कामहरू भएको खण्डमा हामीले अझै यो श्रम क्षेत्रलाई व्यवस्थित गर्न सक्छौँ भन्ने हाम्रो मान्यता रहेको छ।
मन्त्री कँुवरले वैदेशिक रोजगारीमा जानुभन्दा पहिला तलब सुविधामा सम्झौता गर्ने र हवाई जहाज चढेपछि सम्झौता च्यात्ने प्रवृत्तिले नेपाली मजदुरहरू ठगिएको भन्दै सरकारले त्यस्तो कार्य रोक्ने बताए। उनले सरकारले वैदेशिक रोजगारीमा जाने मजदुरको श्रमलाई मर्यादित बनाउने बताए। मन्त्री कँुवरले नेपालको वैदेशिक रोजगारीमा जाने प्रक्रिया लामो भएको गुनासो आएकाले लामो प्रक्रियालाई सहज बनाउन मन्त्रालय समयानुकूल ऐन कानूनहरू परिमार्जन गर्ने तयारीमा रहेको पनि बताए।
श्रमिकहरूलाई जुन स्यालेरीको सम्झौता गरिएको छ, स्यालेरीको सम्झौता जे यहाँ गरिएको थियो त्यो सम्झौता अनुसार त्यहाँ मजदुरहरूले पाएका छन् कि छैन, त्यसको एस्योर हुनु पर्यो, त्यसको ग्यारेन्टी हुनु पर्यो र त्यो अनुसार उनीहरू सन्तुष्ट छन् कि छैनन् भन्ने कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। यहाँ श्रम के अरे स्यालेरीको सम्झौता एउटा गर्ने अनि प्लेन चढिसकेपछि त्यो च्यात्ने र उता दुःख पाउने। जस्तै 1000 रुपियाँको सम्झौता यहाँ गरिएको छ, तर प्लेन चढिसकेपछि 1000को सम्झौता च्यात्ने, उता रियलमा 800को सम्झौता गरेको हुन्छ। यसबाट पनि हाम्रा श्रमिकहरू ठगिएका छन्।
त्यस्तै समिति बैठकमा सांसद प्रकाश रसाइलीले 40% मजदुर ठेकेदार मार्फत ठगिएको बताए। उनले अब ठेकेदार मार्फत नभएर सिधै उद्योग मार्फत मजदुर लाने व्यवस्था गर्नुपर्ने बताए। सांसद रसाइलीले त्यस्तो व्यवस्था गर्दा बीचमा बिचौलियाहरूको चलखेल नहुने बताए।
मालिकहरूले ठग्ने कुरा महत्त्वपूर्ण कुरा के हुँदो रहेछ भने ठेकदार मार्फत बढी मजदुरहरू 40 देखि 60% मार्फत ठेकदार मार्फत गर्छ। जति तलब दिए पनि भयो, त्यो ठेकदार भन्ने लोक एउटा श्रम स्वीकृति लिएको हुँदो रहेछ, एउटा लाइसेन्स लिएको हुँदो रहेछ, जति तलब दिए पनि भयो, काम नगरेको दिनमा पनि तलब काटिदिने, कहिलेकाहीँ बिरामी छु भन्दा पनि नपाउने। त्यस्तो अवस्थामा यो ठेकदार मार्फत काम गराउने उद्योगहरूमा पनि यो ठेकदार मार्फत नै सिधै उद्योगले हायर गर्ने व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मन्त्रीज्यू मलाई, सचिव विशेष गरी।
त्यस्तै सांसद सरिता कुमारी गिरीले हरेक उद्योगहरूमा काम गर्ने मजदुर ठेकेदार मार्फत काम गरिरहेको बताइन्। उनले उद्योगमा काम गर्ने मजदुर भए पनि पैसा ठेकेदारले लिने र परिश्रम गर्नेलाई ठेकेदारले नै दिने गरेको बताइन्। सांसद गिरीले नेपालमा स्वीकृति लिएर कम्पनी खोल्ने, विदेशमा समेत मजदुर सप्लाई गर्ने र उद्योगले कम्पनीको खातामा पैसा हालिदिने गरेको बताइन्।
फलानु ठेकदार मार्फत आयो, ठेकदार को रहेछ त, कसरी ठेकदार आयो, पैसो कसरी पाउँछौ भन्दाखेरि ठेकदारले दिन्छ, काम गर्ने लेबर पैसो चाहिँ ठेकदारले दिने, फ्याक्ट्री मालिकले पनि नदिने। अनि यो कस्तो हुँदो रहेछ भन्दाखेरि ठेकदारले कम्पनी खडा गर्ने, यहाँ दर्ता गर्ने नेपालमा स्वीकृति लिएर, अनि त्यसले लेबर सप्लाई गर्ने इन्डस्ट्रीमा, अनि त्यो फ्याक्ट्रीले त्यो कम्पनीको खातामा पैसा हालिदिने, ठेकदारको खातामा पैसा हालिदिने। अब कुन दर रेटले हाल्छ त्यो कम्पनी जानुन् र के उद्योगी जानुन्। अनि ठेकदारले चाहिँ, लेबर ठेकदारले चाहिँ उनीहरूलाई जति मन लाग्यो त्यति के अरे लेबरको हात हातमा पैसा दिने, काम गर्ने श्रमिक अनि पैसा पाउने ठेकदारको खातामा उसले आफ्नो मनमानी हिसाबले उसलाई पेमेन्ट गर्ने।
त्यस्तै श्रम मन्त्रालयका सचिव एकनारायण अर्यालले घरेलु कामदारका लागि एउटा देशमा खोल्दा अर्को देशमा पनि खोल्नुपर्ने अवस्था रहेकाले तत्काल खोल्न नहुने बताए। उनले महिलाहरूलाई विदेशमा घरेलु कामका लागि सुरक्षाको ग्यारेन्टी नभएसम्म गरिब छ भन्दैमा घरेलु कामदारका लागि महिलालाई विदेश पठाउने पक्षमा आफू नभएको स्पष्ट पारे।
घरेलु कामदारको इस्यु फेरि पनि मैले भने यो भेरी सेन्सिटिभ। यो चाहिँ कस्तो छ भने हजुरको एउटा देशलाई खोल्ने बित्तिकै के हुन्छ भने हामी त डिप्लोमेटिकली फेरि अर्को देशसँग पनि हामी सहयोग लिइरहेको छौँ नि त। अर्को देशले उसलाई खोलिस् मलाई किन दिनुहोस् भन्ने हुँदो रहेछ क्या। यो सेक्युरिटीको एसुरेन्स नभइकन गरिब छ भनेर महिलालाई चाहिँ विदेश पठाउने पक्षमा चाहिँ एज अ सेक्रेटरी म चाहिँ छैन।
सचिव अर्यालले सम्बन्धित देशको उद्योगमा नेपालका राजदूतलाई समेत प्रवेश गर्न नदिने उल्लेख गर्दै त्यस्तो देशमा महिलालाई घरेलु काममा पठाउन नहुने बताए।